जबसम्म देश रहँदैन तबसम्म म रहेर तपाईँ रहेर मात्र केही हुँदैन। त्यसो भएको हुनाले देश बन्नका लागि अरूले म म भनेर चाहिँ भनिरहेको हुन्छ, हामीले त्यो भन्दैनौँ।
देशको स्थिति स्थिर छैन। यो अस्थिर स्थितिमा जब देशलाई हामी केही स्थिति स्थिर बनाउन सक्छौँ तब मात्र हामीले हाम्रो जिम्मेवारी र कर्तव्य पुरा गरेको हामी मान्न सक्छौँ।
यो देशमा कुनै पनि पार्टीसँग आबद्ध नरहिकन आज प्राज्ञिक विद्यार्थी परिषदले काम गर्दैछ। आज तपाईँ हामीलाई महसुस हुँदैछ, कसैले माने पनि नमाने पनि आज तपाईँ हामीले चाहिँ यसो देशको हालत हेर्दै गर्दाखेरि जुन अवस्थामा आज देश छ, अधिकारको कुरा गर्न जसलाई पनि आउँछ। मैले यो पाइनँ, त्यो पाइनँ, मैले यो पाउनु पर्नेछ, त्यो पाउनु पर्नेछ भनेर चाहिँ आज प्रश्न गर्छौँ। एकले अर्कालाई चाहिँ औँला ठड्याउँछौँ, हामीले उठाउँछौँ, प्रश्न उठाउँछौँ, सजिलो छ। तर कोही पनि मेरो जिम्मेवारी यो हो, मेरो कर्तव्य यो हो, मेरो रेस्पोन्सिबिलिटी यो हो भनेर कोही पनि भन्दैन। शिक्षाको पुनर्संरचना र राष्ट्र अनुकूल शिक्षा प्रणाली निर्माण एवं शिक्षाको सुधारका लागि विद्यार्थी परिषद स्थापना कालदेखि नै सक्रिय भइरहेको छ। स्थायित्व ल्याउने हो, साँच्चीकै परिवर्तन ल्याउने हो भने सत्ताले मात्र पुग्दैन। कोही पनि व्यक्ति आज मुहार चेन्ज भएर मात्रै पुग्दैन, व्यक्ति चेन्ज भएर मात्रै पुग्दैन। त्यसका लागि प्राज्ञिक विद्यार्थी परिषदले सदैव भन्ने गरेको के छ त भन्दाखेरि, यदि साँच्चीकै स्थायित्व ल्याउने हो, देशमा परिवर्तन ल्याउने हो अथवा चाहिँ कुनै पनि क्षेत्रमा परिवर्तन ल्याउने हो भने त्यसका लागि योग्य, नैतिक, चरित्रवान र इमान्दार व्यक्ति बन्नु पर्दछ भनेर।
सफलतापूर्वक सम्पन्न होस्। यो अभियान राष्ट्रव्यापी अभियान हो। जसरी अहिले परिरहेको देशको स्थिति स्थिर छैन, यो अस्थिर स्थितिमा जब देशलाई हामी केही स्थिति स्थिर बनाउन सक्छौँ तब मात्र हामीले हाम्रो जिम्मेवारी र कर्तव्य पुरा गरेको हामी मान्न सक्छौँ। र अपेक्षा छ हामी सबै नेपाली र नेपालीलाई सुखी नेपाली, समृद्ध नेपाली बनाउनका लागि तपाईँ हामी सबैजना सँगै यसरी जुट्नेछौँ र राजनीतिक सत्तामा भएका व्यक्ति पनि उसरी नै जुट्नुहुनेछ भन्ने अपेक्षाका साथ प्राज्ञिक विद्यार्थी परिषद नेपालले सुरु गरेको यो राष्ट्रव्यापी अभियान मेरो देश मेरो जिम्मेवारी अभियान सफलतापूर्वक सम्पन्न होस् भन्दै आफ्ना भनाइहरू यही विसर्जन गर्दछु र धेरै धेरै शुभकामना दिन चाहन्छु।
राष्ट्रव्यापी अभियान मेरो देश मेरो जिम्मेवारी अभियानको जुन आज पत्रकार सम्मेलन गर्दैछ, आजको यस पत्रकार सम्मेलनमा मञ्चासीन व्यक्तित्वहरू प्राज्ञिक विद्यार्थी परिषद नेपालका पूर्व राष्ट्रिय सचिव सृष्टि जोशीज्यू, आजको यस प्राज्ञिक विद्यार्थी परिषद नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा हामी यहाँहरू समक्ष जानकारी गराउँदछौँ। हामी देशव्यापी रूपमा एउटा अभियान सञ्चालन गर्दैछौँ, जुन अभियान मङ्सिर 25 गतेदेखि लिएर पुस 10 गतेसम्म सञ्चालनमा रहनेछ। देशका 77वटै जिल्लामा, 7वटै प्रदेश 77वटै जिल्लामा त्यो अभियान सञ्चालनमा रहनेछ। उक्त अभियान मेरो देश मेरो जिम्मेवारी नामबाट अगाडि बढ्नेछ। सृष्टिजीले भने जस्तै आज हामी प्रत्येक व्यक्ति तपाईँ म हामी म को हुँ भनेर चिनिरहँदाखेरि म मेरो बारेमा भन्दाखेरि मेरो व्यक्तिगत लक्ष्य छ, उद्देश्य छ जीवनको। त्यसै गरी जो तपाईँ हुनुहुन्छ तपाईँको पनि आज जीवनको आफ्नै व्यक्तिगत लक्ष्य छ, उद्देश्य छ। तर म मेरा लागि मात्रै भन्दा अलि माथि रहेर चाहिँ हामी भन्ने शब्दलाई लिएर हामीले यदि हेर्ने हो भने आज तपाईँ म र हामी सबैजनाको त्योभन्दा माथिको उद्देश्य, जीवनको लक्ष्य उद्देश्य के हो त भन्दाखेरि आज देश हो। हामीलाई थाहा छ, भनिन्छ जबसम्म देश रहँदैन तबसम्म म रहेर तपाईँ रहेर मात्र केही हुँदैन। त्यसो भएको हुनाले देश बन्नका लागि अरूले म म भनेर चाहिँ भनिरहेको हुन्छ, हामीले त्यो भन्दैनौँ। त्योभन्दा पनि सबैभन्दा पहिले व्यक्ति चाहिँ बन्नुपर्छ। आज प्राज्ञिक विद्यार्थी परिषद नेपालले 3 दशक यानि कि 30 वर्षदेखि निरन्तर रूपमा चाहिँ विद्यार्थी, शिक्षक र शिक्षाविदहरूलाई एउटै ठाउँमा राखेर आज व्यक्ति बन्नुपर्छ, व्यक्ति बन्नुपर्छ, व्यक्ति बन्नुपर्छ भनेर हिजोको दिनमा पनि भनिरहेको थियो, आज पनि भनिरहेको छ र भोलि पनि भनिरहनेछ। आज व्यक्ति बन्नुपर्छ भनेर प्राज्ञिक विद्यार्थी परिषद नेपालले व्यक्ति निर्माण बन्नका लागि, व्यक्ति निर्माण गर्नका लागि विभिन्न आयामबाट विद्यार्थीहरूलाई चाहिँ प्रशिक्षण गर्दै, विभिन्न व्यक्तिहरूलाई चाहिँ प्रशिक्षण गर्दै आज यो देशमा कुनै पनि पार्टीसँग आबद्ध नरहिकन आज प्राज्ञिक विद्यार्थी परिषदले काम गर्दैछ। आज तपाईँ हामीलाई महसुस हुँदैछ, कसैले माने पनि नमाने पनि आज तपाईँ हामीले चाहिँ यसो देशको हालत हेर्दै गर्दाखेरि जुन अवस्थामा आज देश छ, जुन अवस्थामा आज हाम्रो देश छ, पक्कै पनि कतै न कतै तपाईँ हामीलाई चाहिँ डर छ, भोलि के होला, पर्सि के हुन्छ, अब आउँदा दिनमा के हुने होला, यस्तै अस्थिरताबाट चाहिँ हामी कहिले गुज्रिने होला भनेर आज तपाईँ हामीहरूको मनमा चाहिँ त्यो कुरा चाहिँ उठिरहेको छ। त्यसो भएको हुनाले प्राज्ञिक विद्यार्थी परिषद नेपालले सदैव यदि कुनै पनि क्षेत्रमा चाहिँ स्थायित्व ल्याउनका लागि सबैभन्दा पहिले केही चाहिन्छ भने त्यो सिस्टम हो। त्यो सिस्टम ल्याउनका लागि सबैभन्दा पहिले चाहिँ व्यक्ति बन्नुपर्छ भनेर प्राज्ञिक विद्यार्थी परिषदले हिजोको दिनमा पनि भनिरहेको थियो, आज पनि भनिरहेको छ र भोलि पनि भनिरहनेछ। आज तपाईँ म हामी सबैजना अधिकारको कुरा गर्न जसलाई पनि आउँछ, मैले आज यो पाइनँ, त्यो पाइनँ, मैले यो पाउनु पर्नेछ, त्यो पाउनु पर्नेछ भनेर चाहिँ आज प्रश्न गर्छौँ, एकले अर्कालाई चाहिँ औँला ठड्याउँछौँ, हामीले उठाउँछौँ, प्रश्न उठाउँछौँ, सजिलो छ। तर कोही पनि मेरो जिम्मेवारी यो हो, मेरो कर्तव्य यो हो, मेरो रेस्पोन्सिबिलिटी यो हो भनेर कोही पनि भन्दैन आज। त्यसो भएको हुनाले प्राज्ञिक विद्यार्थी परिषदले अभियान यो किन लिँदैछ त भन्दाखेरि यो अवस्था यस्तो छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई थाहा छ, हामी सबैलाई थाहा छ। अब यसको निकास के हो त, यसको निकास कसरी गर्न सक्छौँ त भनेर प्राज्ञिक विद्यार्थी परिषद नेपालले के गर्दैछ, एउटा अभियान देशव्यापी रूपमा 7वटै प्रदेश 77वटै जिल्लामा त्यो अभियान सञ्चालन गर्दैछ। हामी अपेक्षा गर्दछौँ विद्यार्थी, शिक्षक, शिक्षाविद लगायत विभिन्न प्रशासनिक क्षेत्रका व्यक्तिहरू, युवाहरूदेखि लिएर देशमा बस्नुभएका, देशभन्दा बाहिर बस्नुभएका सम्पूर्ण व्यक्तिहरूले आज त्यो बुझ्नु आवश्यक छ कि हामी सबैजनाले देश बनाउने हो भने सबैभन्दा पहिले व्यक्ति राम्रो बन्नुपर्छ भनेर जुन प्राज्ञिक विद्यार्थी परिषदले भनिरहेको छ त्यो कुरालाई तपाईँहरूले पनि मनन गर्दै आउँदा दिनहरूमा प्राज्ञिक विद्यार्थी परिषदले जुन चाहिँ यो मङ्सिरको 25 देखि पुस 10 गतेसम्म यो अभियान सञ्चालन गर्नेछ, मेरो देश मेरो जिम्मेवारी, त्यो अभियानमा तपाईँहरूको पनि सहयोग रहनेछ भन्ने अपेक्षा गर्दछौँ। साथै यो अभियानमा चाहिँ हाम्रो अभियानले के के गर्दैछ भन्ने समग्रमा एउटा प्रेस विज्ञप्ति हामीले तयार पारेका छौँ। मैले यहाँहरूमाझ उक्त प्रेस विज्ञप्ति पढेर सुनाउन चाहन्छु। प्राज्ञिक विद्यार्थी परिषद नेपाल विद्यार्थी, शिक्षक र शिक्षाविदको सामूहिक संरचनामा रहेर राष्ट्र पुनर्निर्माणको उदात्त र पवित्र लक्ष्यका साथ राष्ट्रिय स्तरमा कार्यरत नेपालको एकमात्र स्वतन्त्र विद्यार्थी सङ्गठन हो। देशका लागि आवश्यक असल, कुशल र योग्य व्यक्ति निर्माणको माध्यमबाट मात्र हामीले अपेक्षा गरेको राष्ट्र निर्माण सम्भव छ भन्ने विश्वासका साथ शिक्षा तथा सामाजिक क्षेत्रमा विभिन्न रचनात्मक तथा शैक्षिक गतिविधिमा विद्यार्थी परिषद निरन्तर सक्रिय छ। शिक्षाको पुनर्संरचना र राष्ट्र अनुकूल शिक्षा प्रणाली निर्माण एवं शिक्षाको सुधारका लागि विद्यार्थी परिषद स्थापना कालदेखि नै सक्रिय भइरहेको छ। देशको सकारात्मक रूपान्तरणका लागि नागरिकमा अनुशासन, नैतिकता, चरित्र, इमान्दारिता र राष्ट्र दायित्वबोध आवश्यक भएको वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै प्राज्ञिक विद्यार्थी परिषद नेपालले मेरो देश मेरो जिम्मेवारी भन्ने मूल नारासहित सदाचार र सुशासनको राष्ट्रव्यापी अभियान 2082 सुरु गरिरहेको छ। राजनीतिक अस्थिरता, निराशा, अविश्वास, भ्रष्टाचार तथा सामाजिक नकारात्मकता बढ्दै गइरहेको अवस्थामा जिम्मेवार नागरिक चेतना सुदृढ नगरी राष्ट्रमा सुशासन र समृद्धि सम्भव छैन। यही उद्देश्यका साथ यो अभियानले प्रत्येक नागरिकलाई निम्न मूल्य र आचरण आत्मसात गराउने लक्ष्य राख्दै देशव्यापी रूपमा प्रारम्भ हुन लागेको हो। यो अभियानमा विशेषतः प्राज्ञिक विद्यार्थी परिषद नेपालले विद्यार्थी, युवा तथा आम नागरिकबीच विभिन्न प्रकारका कार्यक्रमहरू तथा गतिविधिहरू सञ्चालन गर्नेछ, जसको माध्यमबाट समाजमा सामाजिक सद्भाव, सकारात्मक विषयहरूको प्रवर्धन, एक अर्काप्रतिको सहयोग तथा सद्भावको वृद्धि र नागरिक हैसियतले हामी वहन गर्नुपर्ने कर्तव्य र जिम्मेवारीप्रति बोध गराउनेतर्फ अभियान केन्द्रित रहनेछ। यस अभियान अन्तर्गत विशेष गरी देशभरिका युवा विद्यार्थीहरूबाट सुझाव सङ्कलन गर्ने, राष्ट्रप्रति कर्तव्य निर्वहन र समर्पण भाव जगाउने उद्देश्यले राष्ट्रका लागि सङ्कल्प अभियान चलाउने, त्यस्तै क्याम्पस कलेजमा रहेका युवाहरूमा पोजिटिभ टक सिरिज सञ्चालन गर्ने, युथ मोटिभेसनल प्रोग्राम सञ्चालन गर्ने, साहित्य पर्चा तथा पोस्टर वितरण मार्फत नागरिक कर्तव्य के हो भन्ने विषयमा युवाहरू स्पष्ट धारणा विकास गराउने, मेरो देश मेरो जिम्मेवारी भन्ने मूल नारालाई लिएर विद्यार्थीहरूबीच विभिन्न प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालन गर्ने, त्यस्तै नागरिक तहमा नागरिक गोष्ठी जस्ता कार्यक्रमहरू पनि अभियानको महत्त्वपूर्ण अङ्गका रूपमा सञ्चालन गरिनेछन्। यसरी सकारात्मक सोच, जिम्मेवारी बोध र राष्ट्रप्रेमको प्रवर्धन गर्ने उद्देश्यले देशभरि विभिन्न गतिविधिहरू सञ्चालन गरी युवा तथा नागरिक दुवैमा सक्रियता र उत्तरदायित्व र सचेतनाको भावना विकास गराइनेछ। यस अभियानलाई सफल बनाउन देशका सम्मानित पत्रकार बन्धुहरूको सक्रिय सहयोग अपरिहार्य रहनेछ भन्ने हाम्रो दृढ विश्वास छ।
भएर यो सत्ताको खेलमा जुलुस नारा यस्तोमा लागिरहँदाखेरि तपाईँहरू चाहिँ किन यो मोफसलतिर दूरदराजतिर दौडिरहनु भएको छ? के पाउनुहुन्छ तपाईँहरूले त्यो गरेर?
हो, पक्कै पनि पत्रकारज्यूले राख्नु भएको प्रश्न एकदमै जायज छ। जुन कुरा यहाँले भन्नुभयो, आज यो पछिल्लो समयमा जुन जेन्जी मुभमेन्ट भयो, जुन आन्दोलन भयो, आज विभिन्न विद्यार्थी नेता हो भन्नेहरू अथवा चाहिँ जेन्जी हो भन्नेहरू आज सत्ताको खेलमा अथवा चाहिँ यो बन्नुपर्छ त्यो बन्नुपर्छ भनेर चाहिँ दौडिरहेका छन्। तर प्राज्ञिक विद्यार्थी परिषदका मान्छेहरू आज किन छैन, तपाईँ चाहिँ किन डिफ्रेन्ट हो भन्ने जुन प्रश्न उठेको छ, यसमा हाम्रो एउटा मात्रै आन्सर छ। हुन त यसो हेर्दाखेरि हामी पनि जो आज यो अभियान बोक्ने अभियान चाहिँ चलाउनुपर्छ भनेर प्राज्ञिक विद्यार्थी परिषदमा लागिरहेका छौँ, हामीहरू पनि उमेर समूहले हेर्दाखेरि जेन्जी नै हो। तैपनि हामीले अगाडि भनेकै कुरा प्राज्ञिक विद्यार्थी परिषदले कहिले पनि के भन्छ त भन्दाखेरि, यदि स्थायित्व ल्याउने हो, साँच्चीकै परिवर्तन ल्याउने हो भने सत्ताले मात्र पुग्दैन। कोही पनि व्यक्ति आज मुहार चेन्ज भएर मात्रै पुग्दैन, व्यक्ति चेन्ज भएर मात्रै पुग्दैन। त्यसका लागि प्राज्ञिक विद्यार्थी परिषदले सदैव भन्ने गरेको के छ त भन्दाखेरि, यदि साँच्चीकै स्थायित्व ल्याउने हो, देशमा परिवर्तन ल्याउने हो अथवा चाहिँ कुनै पनि क्षेत्रमा परिवर्तन ल्याउने हो भने त्यसका लागि योग्य, नैतिक, चरित्रवान र इमान्दार व्यक्ति बन्नु पर्दछ भनेर सदैव भनिरहेको छु। त्यसका लागि कोही चाहिँ म योग्य छु भनेर भन्दैमा हुने होइन, कोही चाहिँ म चरित्रवान छु भनेर भन्दैमा हुने होइन। त्यसका लागि के हुनु पर्यो त भन्दाखेरि विद्यार्थी कालदेखि नै आज हामीले चाहिँ आज हरेक ठाउँमा चाहिँ हामी देख्न सक्छौँ नैतिकताको खडेरी छ। आज विद्यार्थी सङ्गठन भन्ने विभिन्न किसिमका चाहिँ विद्यार्थी सङ्गठन हाम्रो देशमा छन्, उहाँहरूले गुरुहरूलाई मान्नुहुन्न। आज आफूले पढाउने गुरुहरूलाई, आफ्नै आमा बुवाहरूलाई, उहाँ चाहिँ आफ्नै पढाउने जुन चाहिँ प्रोफेसरहरू हुन्छ उहाँहरूलाई चाहिँ केही गल्ती हुने बित्तिकै अथवा चाहिँ केही कुरा चाहिँ प्रश्न उठ्ने बित्तिकै उहाँहरूले चाहिँ गाली गर्ने, पिट्नेदेखि लिएर तोडफोड गर्ने काम गरिरहेको छ। त्यसैले प्राज्ञिक विद्यार्थी परिषदले कहिले पनि हामीले चाहिँ अहिलेसम्म पनि तपाईँहरूले हेर्नुभयो भने कहीँ कतै पनि ध्वंसात्मक गतिविधि प्राज्ञिक विद्यार्थी परिषदले न गर्छ, न हिजोको दिनमा गर्यो, न आज गर्दैछ, न भोलि गर्ने नै छ। हामी के भन्छौँ त भने कहिले पनि हिजोको दिनमा यदि आन्दोलनको कुरा गर्ने हो भने प्राज्ञिक विद्यार्थी परिषदका अग्रज कार्यकर्ताहरू, प्राज्ञिक विद्यार्थी परिषदको अग्रज टिमहरूले जब त्यो तोडफोड हुँदै गर्दाखेरि केही प्रमुख कार्यकर्ताहरूको प्रयास रह्यो यो चाहिँ गर्नुहुन्न भनेर, तर लाखौँ भिड हुँदाखेरि हामीले त्यसलाई जोगाउन सकेनौँ। तर केही मात्रामा आज हाम्रै साथीहरू हुनुहुन्छ जो चाहिँ त्यो आन्दोलनमा पनि रहिरहँदाखेरि पनि यो हामीले चाहिँ गर्नुहुन्न भनेर चाहिँ त्यो भनिराखेका साथीहरू पनि थिए। मैले भन्न खोजेको के हो त भन्दाखेरि प्राज्ञिक विद्यार्थी परिषदले म गएर अथवा चाहिँ कोही आएर मात्रै चेन्ज हुने होइन। त्यो चेन्ज हुनका लागि पहिला सिस्टम बनेको हुनु पर्यो अथवा चाहिँ व्यक्तिले चाहिँ राम्रोसँग त्यो व्यक्ति चाहिँ नैतिकवान, इमान्दार, चरित्रवान र सुसंस्कृत चाहिँ भयो भने चाहिँ मात्रै चाहिँ सम्भव छ। त्यसो भएको हुनाले प्राज्ञिक विद्यार्थी परिषदले हामी चाहिँ त्यहाँ जानुपर्छ, अरूले जस्तो चाहिँ गर्नुपर्छ भनेर कहिले पनि यस्तो किसिमको चाहिँ प्रश्न नउठाउने अथवा चाहिँ मलाई चाहिँ यो पद चाहियो त्यो पद चाहियो भनेर कहिले पनि भनिरहेको छैन। हामी स्कुलमा पढ्दै गर्दाखेरि कक्षा 6, 7 र 8 मा पढ्दै गर्दाखेरि नैतिक शिक्षा भन्ने एउटा विषय हुन्थ्यो। त्यो विषय पढ्दै गर्दाखेरि हामीलाई चाहिँ के हुन्थ्यो त फिल भने, मैले गल्ती गर्नुहुन्न, मैले गल्ती गर्यो भने पाप लाग्छ भन्ने त्यो किसिमको चाहिँ हामीलाई स्कुलिङ गरिन्थ्यो। अर्थात् चाहिँ अरूलाई चाहिँ दुःख दिनुहुन्न, गल्ती गर्नुहुन्न भन्ने किसिमको चाहिँ त्यो किसिमको चाहिँ शिक्षा दिइन्थ्यो, सिकाइन्थ्यो। तर आज के छ त भन्दाखेरि यदि तिमीसँग शक्ति छ, पावर छ, पैसा छ, पहुँच छ भने तिमीले जे पनि गर्दा हुन्छ भनेर आज भन्दै मान्छेहरू चाहिँ हिँडिरहेका हामी देख्छौँ।